र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, नेपालको संसदीय इतिहासमा आइतबार जे भयो त्यसको कल्पनासम्म कसैले गरेका थिएनन्। पुराना दलका नेताहरूले फाइल पल्टाउँदै गर्दा र कार्यसूची कुरिरहँदा प्रधानमन्त्री बालेन शाहले सरप्राइज इन्ट्री मात्रै दिएनन्। दशकौँदेखि जरा गाडेको संसदीय व्यवस्थालाई एकै झड्कामा ध्वस्त पारिदिएका छन्। न पूर्व सूचना न कुनै सभामुखको विशेष समयको प्रतीक्षा, शाह सिधै संसद छिरे र रोस्टरमा उभिँदै विपक्षीलाई चुनौती दिँदै भने, म तयार छु, प्रश्न छ भने सोध्नुहोस्। विगतमा पूर्व प्रधानमन्त्रीद्वय देउवा, ओली र प्रचण्डको पालामा हुने हप्तौँ अघिको तयारी र औपचारिकतालाई बालेनले आइतबारको संसदमा चट पारिदिएका छन्। विपक्षी दलहरू चकित मात्रै भएनन्, कतिपय माननीयहरू अकमकिए। यता आम सर्वसाधारण भने प्रधानमन्त्री शाहको यो रकेट स्टाइल देखेर उत्साहित छन्। आखिर आइतबार संसदमा बालेनले कसरी विपक्षीको सातो उडाए? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
संसदमै प्रधानमन्त्री बालेन शाहको रेकर्ड ब्रेक, पुरानो परम्परा तोडियो, धमाधम प्रश्नको फटाफट जवाब, विपक्षी दलहरू नै चकित। बलियो अङ्कगणित सहित सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन शाहले पुरानो ढर्रालाई नस्वीकार्ने चट्टानी अडान संसदबाट पनि देखाएका छन्। विगतका प्रधानमन्त्रीहरूले संसदमा सम्बोधन गर्ने वा नियममा रहेका कुनै संसदीय गतिविधिमा भाग लिने छुट्टै तौर तरिका थियो, तर बालेनले पुरानो ढर्रालाई पूर्णतः अस्वीकार गरेका छन्। विगतमा शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू प्रधानमन्त्री हुँदा संसदमा सम्बोधन गर्नु अगाडि सभामुखलाई जानकारी सहित समय माग गर्थे र प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तर गर्ने कुरा सभामुखले सदनलाई जानकारी गराएपछि दिन र समय तय हुन्थ्यो। तर प्रधानमन्त्री बालेन शाहले त्यो प्रक्रिया नै पुरा गर्न चाहेनन्। प्रधानमन्त्री शाह आइतबार संसदमा अकस्मात उपस्थित भए। आउन साथ हात उठाएर प्रश्नोत्तरका लागि सभामुखलाई जानकारी गराए र प्रश्न भए सोध्नुहोस् भन्दै संसदको रोस्टमबाट सम्बोधन गरे।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
पूर्व जानकारी बिना नै बालेन संसदमा आएका कारण विपक्षी दलसहित सबै सांसदहरूले तयारीका लागि कुनै समय नै पाएनन्। बालेन प्रश्नको उत्तर दिन रोस्टममा उभिएपछि केही विरोध त भयो, तर प्रधानमन्त्री उपस्थित भइसकेकाले सभामुखले प्रश्नोत्तर कार्यक्रमलाई नरोकी निरन्तरता दिए र नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीबाट मौखिक प्रश्नोत्तर कार्यक्रमको सुरुवात भयो। सांसद केसीले भदौ 24 को विध्वंसात्मक घटनाको छानबिन र मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने भन्दै प्रधानमन्त्री समक्ष प्रश्न राखे। जवाफमा जेनजी आन्दोलनको मात्र नभएर विगतमा भएका धेरै आन्दोलन र दमनका घटनाहरूका प्रतिवेदनहरू एकमुष्ट रूपमा अध्ययन गर्ने र सोही अनुसार आवश्यक कारबाही अघि बढाउने प्रतिबद्धता प्रधानमन्त्री बालेन शाहले व्यक्त गरे।
जो प्रतिवेदन प्रस्तुत गरेको छ त्यो प्रतिवेदन चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई त प्रस्तुत गरिसकेका छ। त्यो प्रस्तुतलाई सार्वजनिक रूपले जनतामा सम्प्रेषण गर्ने र त्यो सँगसँगै यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नुको निम्ति चाहिँ नि म सम्मान्य सभामुखलाई हार्दिक रूपबाट अनुरोध गर्न चाहन्छु।
विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्, एउटा मात्रै प्रतिवेदन छैन मानवाधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
त्यसपछि नेकपा एमालेका तर्फबाट सांसद पद्मा अर्यालले प्रश्न गरिन्। एमाले सांसद अर्यालले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नेपाली भूमि र नेपाललाई बाहिर राखेर भारत र चीनबीच जुन द्विपक्षीय समझदारी भई व्यापारिक मार्ग निर्माण भइरहेको विषयमा सरकारले के गरिरहेको छ भन्दै प्रश्न गरिन्। जवाफमा प्रधानमन्त्री बालेन शाहले सरकारले आधिकारिक रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको र त्यसको जवाब पनि आएको जानकारी दिए। दुवै सरकारले आफ्ना इतिहासविद र सर्वेयरहरू राखेर टेबल टक मार्फत यसलाई समाधान गर्ने र ब्रिटिस इन्डियाले छाड्दाखेरिको समस्या अहिलेसम्म रहेकाले यसमा इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेको जवाब प्रधानमन्त्रीले दिए।
भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ?
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ।
नेकपाका तर्फबाट सांसद प्रमेश हमालले नेपाललाई अल्प विकसित देशबाट स्तरोन्नति हुने अवस्थामा सरकारले 2 वर्षपछि धकेलेको विषयमा प्रश्न तेर्साए। जवाफमा प्रधानमन्त्री बालेनले अहिले देशलाई आत्मविश्वास बढाउनु भन्दा पनि देशमा पैसा र निर्यात बढाउनु आवश्यक रहेको भन्दै 2 वर्ष सारिएको दावी गरे।
अहिलेको बजेट यो माथिल्लो तल र मध्यम वर्गको निमित्त मात्रै छ। निम्न मध्यमवर्गीय र गरिबको मुखी यो बन्न सकेको छैन।
मान्य सदस्य छोट्याउनु होला।
साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन संविधान बमोजिम नै 10% बेड चाहिँ विपन्नलाई दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यसको लागि हामीले वेबसाइट नै बनाएर प्राइभेट हस्पिटलहरूमा सर्जरीसम्म विपन्नलाई गराउने व्यवस्था गराएको थियौँ। त्यही हो समाजवाद साम्यवाद भने चाहिँ त्यस्तो कुरालाई भनिन्छ।
श्रम संस्कृति पार्टीका तर्फबाट सांसद आरएन राईले सुकुम्बासीको समस्या समाधान, सहकारी ठगेका जीबी राई लगायतको पक्राउ, नेपाल भारत सीमा समस्या र बाँदर व्यवस्थापनबारे प्रश्न सोधे। जवाफमा प्रधानमन्त्री बालेन शाहले वास्तविक सुकुम्बासी जग्गाको व्यवस्थापन सरकारले गर्ने भन्दै 35 वर्षमा नभएको काम 35 मिनेटमा नखोज्न आग्रह गरे।
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको, यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिलेसम्म हुन्छ भन्न चाहन्छु। दोस्रो प्रश्न, नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई?
र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ। यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सांसद खुशबु ओलीले भिजिट भिसाको नाममा नेपालीको श्रम शोषण र मानव तस्करी रोक्ने सरकारको तयारीबारे प्रश्न गरिन् र बिजुलीमा 5% भ्याट थपेर मध्यम वर्गलाई किन मारमा पारिएको भन्दै जनसरोकारको विषयमा प्रश्न गरिन्। जवाफमा प्रधानमन्त्री बालेनले करको पैसाले ट्रान्सफर्मर अपग्रेड गर्ने र ट्रान्समिसन लाइन बलियो बनाउने काम गरे मात्रै विद्युतीय युगमा जाने वचन दोहोऱ्याए।
साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।
त्यस लगत्तै स्वतन्त्र सांसद महावीर पुनले विदेशमा बस्ने नेपालीहरूको मताधिकार र स्थानीय तहको राजस्व सङ्कलन गर्ने सफ्टवेयरमा उत्पन्न समस्याबारे प्रश्न गरे। जवाफमा बालेनले सफ्टवेयरमा आएको समस्यालाई तुरुन्त समाधान गर्न सम्बन्धित मन्त्री र मन्त्रालयलाई निर्देशन दिए।
एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ। र बाँकी त्यो सूत्रको विषयमा हाम्रो विज्ञान यो आइटीका मन्त्रीज्यूलाई यो सम्बन्धी सुन्नु नै भयो होला, उहाँलाई चाहिँ यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन पनि दिन चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद कविन्द्र बुर्लाकोटीले सुशासन र समृद्धिका लागि सरकारले गरिरहेको काम जनतालाई प्रष्ट पार्न आग्रह गरे। जवाफमा प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार निर्मूल पार्न नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै तत्पर रहेको जवाब फर्काए।
हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा हाम्रा माननीय मन्त्रीज्यूहरू र विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका मान्य सांसदज्यूहरू, उहाँहरूको निगरानीमा पनि विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न पालिकाहरू छन्, विभिन्न निकायहरू छ। हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, व्यतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ।
पूर्व जानकारी बिनै प्रधानमन्त्रीले प्रश्नोत्तर कार्यक्रममा भाग लिएको सम्भवतः नेपालको संसदीय इतिहासमै यो पहिलो घटना हो। अकस्मात संसद आएका बालेनको आइतबारको प्रश्नोत्तर कार्यक्रमको प्रक्रियालाई लिएर संसदमा विपक्षीहरूले आपत्ति नै जनाएका थिए। तर विरोधका बावजुद पनि प्रधानमन्त्री बालेन शाहले 6 दलका तर्फबाट र एक स्वतन्त्र गरी 7 सांसदको प्रश्नको जवाब दिए। सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीले दिएको जवाफ हाल यत्रतत्र चर्चा र बहसको विषय बन्न पुगेको छ।
दर्शकवृन्द, संसदमा प्रधानमन्त्रीको उपस्थितिलाई सामान्य रूपमा लिन सकिन्छ, तर कुनै पूर्व सूचना बिना संसद पुगेर विपक्षीलाई तत्काल प्रश्न गर्न आह्वान गर्नु र त्यसको जवाब दिन तयार हुनु भने नेपालको संसदीय अभ्यासका लागि अनौठो घटना हो। प्रधानमन्त्री बालेन शाहले यसलाई पारदर्शिता र प्रत्यक्ष जवाबदेहिताको अभ्यासका रूपमा प्रस्तुत गरेका छन्। यता विपक्षी दलहरूले भने संसदीय प्रक्रिया र परम्परालाई बेवास्ता गरिएको भन्दै प्रश्न उठाएका छन्। यही कारण आइतबारको प्रश्नोत्तर कार्यक्रम केवल प्रश्न र जवाफमा मात्र सीमित रहेन। यसले संसद सञ्चालनको शैली, प्रधानमन्त्रीको कार्यशैली र लोकतान्त्रिक अभ्यासबारे नयाँ बहसको ढोका पनि खोलिदिएको छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा स्थापित मान्यता छ, प्रधानमन्त्रीले जे बोल्छन् त्यो परम्परा हुन्छ। तर अहिले समय फेरिएको छ। चैत 13 गते शपथ लिएदेखि नै प्रधानमन्त्री बालेन शाहले विगतका परम्पराको क्रमभङ्गको श्रृङ्खला सुरु गरेका छन्, जसले बालुवाटार हुँदै शीतल निवासदेखि संसद भवनसम्म तरङ्ग पैदा गरिदिएको छ। गणतन्त्र दिवसमा प्रधानमन्त्री मौन बस्नु, संसदमा बिना सूचना सरप्राइज इन्ट्री दिनु र राष्ट्रपतिको सम्बोधन चल्दै गर्दा बैठक छोडेर हिँड्नु, के यो नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हो वा स्थापित लोकतान्त्रिक मूल्यमाथिको प्रहार भन्ने बहस यति बेला चलिरहेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदै जिम्मेवारी वहन गरेका प्रधानमन्त्री बालेन शाहले नेपाली राजनीतिको विगतका परम्परालाई धमाधम तोड्न थालेका छन्। प्रधानमन्त्रीको शपथ लिएर सिंहदरबार प्रवेश गरेका शाहले सुरुवाती दिनदेखि नै आफूलाई परम्परागत राजनीतिक शैलीभन्दा फरक रूपमा प्रस्तुत गर्दै आएका छन्। शुक्रबार गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री शाह पत्नी सबिना काफ्ले सहित उपस्थित भएका थिए। तर विगतमा प्रधानमन्त्रीहरूले गर्दै आएको सम्बोधन भने उनले गरेनन्। सामान्यतया गणतन्त्र दिवस, संविधान दिवस वा राष्ट्रिय महत्त्वका अवसरहरूमा प्रधानमन्त्रीले सरकार प्रमुखका रूपमा सम्बोधन गर्ने परम्परा रहँदै आएको छ। तर यसपटक भने राष्ट्रपति रामचन्द्र पौडेलले मात्रै सम्बोधन गरे। प्रधानमन्त्री कार्यालयले राष्ट्रपति पौडेललाई सम्बोधनका लागि आग्रह गरेको र राष्ट्रपतिले त्यसको स्वीकार गरेपछि विगतदेखि स्थापित राजनीतिक परम्परा एकाएक परिवर्तन भएको हो। अझ रोचक कुरा त के छ भने प्रधानमन्त्री शाहले गणतन्त्र दिवसको अवसरमा कुनै शुभकामना सन्देश समेत जारी गरेनन्। सामाजिक सञ्जाल मार्फत नियमित रूपमा धारणा सार्वजनिक गर्ने शाहले फेसबुक वा अन्य माध्यमबाट पनि गणतन्त्र दिवसबारे कुनै प्रतिक्रिया दिएका थिएनन्। जबकि उनी प्रधानमन्त्री बनेपछि नयाँ वर्ष, बुद्ध जयन्ती र मातातीर्थ औँसीका अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका थिए। यस्तै आइतबार प्रधानमन्त्री शाहले अर्को परम्परा तोडेका छन्। संसदीय अभ्यास अनुसार प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमका लागि सांसदहरूलाई पूर्व सूचना दिने परम्परा रहेको छ। सत्तापक्ष र प्रतिपक्ष सांसदहरूले प्रश्नहरू तयार गर्छन् र त्यसको जवाब प्रधानमन्त्रीले दिने परम्परा हो। तर आइतबार प्रतिनिधि सभामा दृश्य फरक देखियो। संसदमा प्रतिपक्षीहरूले प्रधानमन्त्रीको खोजी गरिरहेका बेला शाह अचानक संसदमा उपस्थित भयो र सांसदहरूको प्रश्नको जवाब दिए। सांसदहरूलाई पूर्व जानकारी नदिई गरिएको यो उपस्थितिले धेरैलाई आश्चर्यचकित बनायो। यस्तै प्रधानमन्त्री शाहले संसदमा नियमित सम्बोधन गर्ने स्थापित समय तालिका समेत तोडेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीलाई संसदप्रति प्रत्यक्ष उत्तरदायी बनाउन प्रत्येक महिनाको पहिलो साताभित्र प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम गर्ने व्यवस्था छ। तर शाहले प्रधानमन्त्री बनेको करिब 2 महिनापछि मात्रै संसदमा औपचारिक सम्बोधन गरेका छन्। यसले उनको कार्यशैली परम्परागत राजनीतिक अभ्यासभन्दा निकै फरक रहेको पुष्टि गर्छ। यस्तै शाहले तोडेको अर्को परम्परा नीति तथा कार्यक्रमको थियो। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपतिले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दा प्रधानमन्त्री सहित सबै शीर्ष पदाधिकारी उपस्थित रहने अभ्यास छ। तर केही साता अघि संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री शाह अचानक आफ्नो सिटबाट उठेर बाहिरिएका थिए। यो दृश्यले राजनीतिक वृत्तमा व्यापक चर्चा पायो। विपक्षी दलका नेताहरूले यसलाई संसदीय मर्यादा विपरीत भएको टिप्पणी गरे भने सत्तापक्षका सांसदहरूले प्रधानमन्त्रीको व्यस्ततालाई कारण देखाउँदै बचाउ गरे। विगतका प्रधानमन्त्रीहरूले राष्ट्रपतिको सम्बोधन पूरा नभएसम्म बैठक कक्ष नछोड्ने परम्परा र अभ्यासलाई निरन्तरता दिएका थिए। शाहले यो परम्पराको समेत क्रमभङ्ग गरेका हुन्। यस्तै प्रधानमन्त्री शाहको पहिरन समेत अहिले बहसको विषय बनेको छ। नेपालका अधिकांश प्रधानमन्त्रीहरू संसद, राष्ट्र प्रमुखको समारोह, शपथ ग्रहण तथा कूटनीतिक कार्यक्रममा दौरा सुरुवाल वा औपचारिक राष्ट्रिय पोसाकमा देखिँदै आएका छन्। तर बालेन शाहले त्यो अभ्यासलाई पनि निरन्तर क्रमभङ्ग गर्दै लगिरहेका छन्। प्रधानमन्त्री बनेपछि आयोजित अधिकांश औपचारिक कार्यक्रममा प्रधानमन्त्री शाह कालो रङको पोसाकमा देखिँदै आएका छन्। एकपछि अर्को परम्परा तोड्ने क्रममा रहेका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीले उनी यति बेला चर्चा र बहसको केन्द्रमा रहेका छन्। उनले गरेका अधिकांश निर्णय र व्यवहारले एउटा सन्देश दिन खोजेको देखिन्छ। पुराना अभ्यासलाई अक्षरंश पछ्याउनु नै सुशासनको आधार होइन। आवश्यक परे परम्परा तोड्न पनि सकिन्छ। गणतन्त्र दिवसमा मौन बस्ने निर्णय होस् वा संसदमा प्रत्याशित उपस्थितिको शैली नै किन नहोस्, राष्ट्रपतिको सम्बोधनबीच बाहिरिने घटना होस् वा राष्ट्रिय पोसाकको स्थापित अभ्यासलाई चुनौती दिने कदम, यी सबै घटनाले एउटा सन्देश दिएका छन्। त्यो सन्देश हो बालेन शाह आफूलाई परम्परागत राजनीतिक नेताभन्दा फरक रूपमा स्थापित गर्न चाहिरहेका छन्। बालेन शाहले दिन खोजेको सन्देश प्रष्ट छ, म पुरानो लिगमा कुद्ने खेलाडी होइन। उनको मौनतामा विद्रोह छ, उनको उपस्थितिको आफ्नै शैली छ। कसैले यसलाई सुशासनका लागि चालिएको साहसिक कदम भनेका छन् भने कसैले पपुलिजमको पराकाष्ठा। तर एउटा कुरा सत्य हो, बालेनले तोडेका यी परम्पराहरूले नेपाली राजनीतिमा अब नयाँ बहसको ढोका खोलेको छ। के पुराना अभ्यासहरू अक्षरंश पालना गर्नु नै सुशासन हो वा समयअनुसार प्रणालीलाई रिसेट गर्न आवश्यक छ? प्रधानमन्त्रीको यो रफ एन्ड टफ शैलीले देशलाई कता लैजान्छ त्यो त समयले नै बताउला।
हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।